भन्दा श्रीमन्ती साह्रो छ, उमेर गयो बोल्नलाई गाह्रो छ। ढुङ्गो भन्दा श्रीमन्ती साह्रो छ, उमेर गयो बोल्नलाई गाह्रो छ। छोराको भरमा पर्नु, बाउआमालाई हेला चाहिँ नगर्नु। छोराको भरमा पर्नु, बाउआमालाई हेला चाहिँ नगर्नु। दक्षिण काली ए बर्जमारै भुमरीमा परे नि म साह्रै। दक्षिण काली ए बर्जमारै भुमरीमा परे नि म साह्रै। घाँसै काट्ने बारी कति त्यो बाख्राहरू चराउँदै then बेते। घाँसै काट्ने बारी कति त्यो गाई बाख्रा चराउँदै then बेते। हामीलाई पर्यो होइन रिमी झिमी, हे माया घाम लागेर घमाइलो। हे बाबु राजा भेटै भयो आज, हे माया लाग्यो मलाई रमाइलो। यस्तै हो।
नमस्कार आमा,
नमस्कार,
कति वर्षकी हुनुभयो हजुर?
म 62।
62 वर्षकी हुनुभयो। गीत त कडा गाउनुहुँदैछ,
यसो रत्तेलीमा अलिअलि गाउँथेँ।
रत्तेली गाउनुहुन्छ। कहिलेदेखि गाउनु भएको थियो हजुरले गीत?
गाउन त 6-7 वर्षकै उमेरदेखि गाइयो होला।
6-7 वर्ष है।
हजुर। अब अहिले जस्तो फ्री भए त कस्तो कस्तो गाइन्थ्यो होला, त्यतिखेर त मारिहाल्ने कहाँबाट गाउनु, लुकी लुकी अलिअलि लुकी लुकी गाउँथेँ।
गाउनु चाहिँ भएन कि के?
हजुरको जन्म घर कता आमा?
मेरो जन्मघर त साङ्ले खोला,
दोहोरी नि खुब गाउनुहुन्छ क्या है?
परियाठाँ अलिअलि गाउँछु।
दोहोरी गाएर यहाँलाई हराउन कसैले सक्दैन जस्तो लाग्यो हामीलाई।
होइन खै अहिलेसम्म त त्यसरी गाएको छैन,
कस्तो लाग्छ आमा, चाँडो ढिलो चाँडो जन्मे जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
चाँडो जन्मे जस्तो लाग्छ नि।
अहिले भए केही गर्थे होला जस्तो लाग्छ?
अनि त लाग्छ नि। अहिले त आफू त छोरी बुहारी सबैलाई लिएर साथी लिएर गीत गाउन हिँड्छु होइन, त्यस्तै हामीलाई पनि गरे भएदेखि राम्रै हुन्थ्यो होला। मलाई रेडियो नेपालमा गीत गाउन जान असाध्यै रहर लागेको थियो, तर बुवा त हुनुहुन्थेन, दाइले र आमाले गाली गर्नुभयो, जान दिनु भएन।
हजुर।
ल ल सुरु गर्नुहोस् आमा।
मेरो माया कहाँदेखि आउनुभयो, मेरो लागि क्या दुःख पाउनुभयो। मेरो माया कहाँदेखि आउनुभयो, मेरो लागि क्या दुःख पाउनुभयो। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के भएको छ के थाहा छ। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के भएको छ के थाहा छ। ए नपर्नेलाई के भएको छ के थाहा छ। भोलि बिहान कहाँ जाने होला, फेरि भेट होला कि नहोला। भोलि बिहान कहाँ जाने होला, फेरि भेट होला कि नहोला। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के भएको छ। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के भएको छ के थाहा छ। ए नपर्नेलाई के भएको छ के थाहा छ। आकाशमा तिन तारा तेर्से, यो दुखीलाई कसैले नबिर्से। आकाशमा तिन तारा तेर्से, यो दुखीलाई कसैले नबिर्से। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के भएको छ के थाहा छ। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के भएको छ के थाहा छ। ए नपर्नेलाई के भएको छ के थाहा छ। जपिरहे रामको नाम, घुम्न जान पर्दैन चारधाम। जपिरहे रामको नाम, घुम्न जान पर्दैन चारधाम। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ। ए नपर्नेलाई के थाहा र के थाहा छ। भन्दा श्रीमन्ती साह्रो छ, उमेर गयो बोल्नलाई गाह्रो छ। ढुङ्गो भन्दा पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ, ए नपर्नेलाई के थाहा र के थाहा छ। छोराको भरमा पर्नु बाउआमालाई हेला चाहिँ नगर्नु। छोराको भरमा पर्नु बाउआमालाई हेला चाहिँ नगर्नु। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ, ए नपर्नेलाई के थाहा र के थाहा छ। दक्षिण काली ए वर्जमारै भुमरीमा परे नि म साह्रै। दक्षिण काली ए वर्जमारै भुमरीमा परे नि म साह्रै। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ, ए नपर्नेलाई के थाहा र के थाहा छ। घाँसै काट्ने बारी कति त्यो बाख्राहरू चराउँदै दिन बेते। घाँसै काट्ने बारी कति त्यो गाई बाख्रा चराउँदै दिन बेते। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ। दुःख के हो पर्नेलाई थाहा छ, नपर्नेलाई के थाहा र के थाहा छ, ए नपर्नेलाई के थाहा र के थाहा छ।
खतरा दिनुभयो।
आमाको त स्वर त।
नमस्कार आमा,
नमस्कार,
कति वर्षकी हुनुभयो हजुर?
म 62।
62 वर्षकी हुनुभयो। गीत त कडा गाउनु हुँदैछ,
यसो रत्तेलीमा अलिअलि गाउँथेँ।
रत्तेली गाउनुहुन्छ।
हजुर,
कहिलेदेखि गाउनु भएको थियो हजुरले गीत?
गाउन त 6-7 वर्षकै उमेरदेखि गाइयो होला।
6-7 वर्ष है।
हजुर,
अहिले यो साँझको समयमा यति धेरैजना उपस्थित हुनुभएको छ हजुरको गीत सुन्नलाई। कस्ता खालका गीत गाउनुहुन्थ्यो आमा बैंसमा?
अब अहिले जस्तो फ्री भए त कस्तो कस्तो गाइन्थ्यो होला, त्यतिखेर त मारिहाल्ने, कहाँबाट गाउनु, लुकी लुकी अलिअलि लुकी लुकी गाउँथेँ।
गाउनु चाहिँ भएन कि के?
हजुरको जन्म घर कता आमा?
मेरो जन्मघर त साङ्ले खोला।
साङ्ले खोला।
हजुर,
कुन जिल्ला पर्छ?
काठमाडौँ जिल्ला नै पर्छ, बालाज्यूभन्दा माथि साङ्ले खोला।
काठमाडौँ पर्यो। त्यो बेला तपाईँको पालामा को कसका गीत सुन्नुहुन्थ्यो त्यतिखेर? रेडियो नेपालहरू सुन्नुहुन्थ्यो तपाईँहरूले?
रेडियो नेपाल सुन्थेँ म।
तपाईँ निकै राम्रो स्वर रहेछ, कुनै गायिकाको स्वरभन्दा कमी लागेन हामीलाई।
हजुर, कतै छैन।
कहीँ गीत गाउन हिँड्नु भएको थियो? हिँड्नु भएको छैन? दोहोरी नि खुब गाउनुहुन्छ क्या है?
परियार ठाउँ अलिअलि गाउँछु।
दोहोरी गाएर यहाँलाई हराउन कसैले सक्दैन जस्तो लाग्यो हामीलाई।
होइन, खै अहिलेसम्म त त्यसरी गाएको छैन।
आउनु भएको छैन। दोहोरी गाउन जोसँग नि तपाईँ भिड्न तयार हुनुहुन्छ?
अब खै अब जीवनले साथ दिनु पर्यो, अलिकति मुटुको कमजोरी छ।
बिरामी हुनुहुन्छ अलिअलि।
हजुर, त्यस्तै त्यस्तै।
घरमा को को हुनुहुन्छ तपाईँको?
अब घरमा छन् दुईवटा छोरा, दुईवटा बुहारी, एउटा नाति, एउटा नातिनी।
62 वर्ष उमेर बुढेसकाल लागिसक्यो। छोरा बुहारीबाट माया साथ सपोर्ट कस्तो छ तपाईँलाई?
ए राम्रो छ अहिलेसम्म त।
माया गर्छन्?
जेठो छोरा बुहारीसित बसेको छु, नाति यही हो यी।
हजुर। ए हजुर,
अहिलेसम्म राम्रो छ।
राम्रो छ। तपाईँको श्रीमान हुनुहुन्न?
हुनुहुन्न,
कहिले बित्नुभयो?
8 वर्ष लाग्यो।
8 वर्ष भयो है। भनेपछि एक्लै हुनुहुन्छ?
एक्लै भन्नु पर्यो।
परिवार हुनुहुन्छ हजुरको छोराहरू?
छोरा बुहारी छन्, नाति नातिनी छन्।
छोराहरूले गीत गाउनुहुन्छ कि आमाको यति मिठो स्वर रहेछ?
अनि छोराहरूले नि यसो अलिअलि गाउँछन्।
गाउनुहुन्छ। ए मान्छेको केही छ?
हजुरको पालाका गायक गायिकाहरू को कसको नाम चिन्नुहुन्छ आमाले गीतहरू सुन्दाखेरि?
कोही चिन्दिनँ।
नाम सुन्ने कि मान्छे नचिन्ने?
खै अब के के हो नाम बिर्सिसक्यो है।
त्यो बेलाका गीतहरू तपाईँले गाउने, घाँस काट्न जाँदा कस्ता गीत गाउनु?
अरू एक दुईवटा गीत हजुरले पहिला गाउने गीत सुनाइदिनु न एक दुईवटा। अलि अलि सानो हुँदा गाउने तपाईँले त अहिले भर्खर गीत हो कि यो अहिले गाएको? अलि पुरानो गीत सुनाइदिनु न एउटा आमा।
घाँसे गीत हो बेला त गाउने त
घाँसे गीत नै सुनाउनु त
घाँसे गीत सुनाउनु।
हो, त्यो गीत सुनाउनु।
सुन्ने हो।
सुनाउ न।
खोइ अब कसले चाहिँ नि स्वर
स्वर मिलाइदिन्छ न।
छोप्नुपर्छ है,
मिलाउने मान्छे छैन है।
स्वर मिलाउनु उहाँलाई आउँछ कि?
आउँदैन, जे पनि आउँदैन भने
आउँछ होला उहाँलाई।
पानीलाई पर्यो होइन रिमी झिमी, हे माया घाम लागेर कमाइलो।
ती परिन्छ।
हे बाबु राजा भेटै भयो आज, हे माया लाग्यो मलाई रमाइलो। यस्तै हो उयो गाउने।
राम्रो छ।
यस्ता गीतहरू गाउनुहुन्थ्यो त्यति बेला आमा गीत गाउनलाई नराम्रो मान्थे, अहिले त धेरै राम्रो मान्छन् होइन?
हजुर। अनि त
काम नै गीत गाउने पनि छ अहिले। कस्तो लाग्छ आमा, चाँडो ढिलो चाँडो जन्मे जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
चाँडो जन्मे जस्तो लाग्छ नि।
अहिले भए केही गर्थेँ होला जस्तो लाग्छ?
अनि त लाग्छ नि। अहिले त आफू त छोरी बुहारी सबैलाई लिएर साथी लिएर गीत गाउन हिँड्छु होइन। त्यस्तै हामीलाई पनि गरे भएदेखि राम्रै हुन्थ्यो होला। मलाई रेडियो नेपालमा गीत गाउन जान असाध्यै रहर लागेको थियो, तर बुवा त हुनुहुन्थेन, दाइले र आमाले गाली गर्नुभयो, जान दिनु भएन, हुँदैन भनेर है।
हजुर।
मलाई अति रहर लागेको थियो रेडियो नेपालमा गीत गाउन चाहिँ त्यतिखेर, अब पाइएन।
युट्युब हेर्नुहुन्छ आमाले?
अब आफू जान्दिनँ, कसले देखाइदिन्छ र।
देखाइदिनु अरूले है टिभीमा।
टिभी हेर्नुहुन्छ?
टिभी चाहिँ हेर्छु,
दोहोरीको कार्यक्रमहरू हेर्नुहुन्छ?
हेर्छु कहिले काहीँ।
कुन कार्यक्रम हेर्नु?
खोइ त्यो भन्न आउँदैन बाबु, दोहोरी आउँछ, त्यो 4 नम्बरमा लगाइदिएन बाबु भन्छु, यसलाई लगाइदिन्छ अनि हेर्छु। त्यस्तै रमाइलो भन्नेमा चाहिँ
एउटा नयाँ दोहोरी गाउनु पर्यो।
अहिलेका कलाकारहरू चिन्नुहुन्छ त आमा?
के चिन्छु।
चिन्नुहुन्न है?
अहिलेको गीतहरू सुन्नुहुन्छ, गाउन आउँछ हजुरलाई अलिअलि?
खोइ यो पूर्व पश्चिमे त आउँदैन बाबु, यस्तै काठे गीत चाहिँ आउँछ।
काठे गीतहरू आउँछ अहिलेको। धामको बाला लसरी पसरी भन्ने आउँछ तपाईँ?
आउँछ।
हाम्रो मानसिंह खड्का दोहोरी गायकसँग एउटा छोटो दोहोरी गाउनु है त।
बाबु उत्ताउलो चाहिँ नगाउनुहोस् है, राम्रो गाउनु भए गाइदिउँला नि त, अनि के भयो त, दुईवटा धेरै त सक्दिनँ।
यो आमाको स्वर तल छ क्या।
होइन, त्यो हाई सुन्ने पनि लो हुन्छ मेरो।